साथीहरू, गुड मर्निङ। तपाईहरु कस्तो हुनुहुन्छ? अनि म चाहिँ एकदमै राम्रो छु। म तपाईहरुलाई आज चाहिँ मैले मेरो नातिलाई हैन हातले बुनेको स्वेटरहरू मोजाहरू चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ। यो पहिला पनि गरिसकेको थिएँ यहाँ स्वेटर है साथीहरू। यो चाहिँ मैले मेरो नातिलाई भी कलरको है, मलाई त्यस्तो खासै राम्रो त आउँदैन तर पनि आफूले जाने स्वेटर भी कलरको मैले यहाँ उयो बुनिदिएको छु। अनि यसलाई सुहाउने फेरि पन्जाबी टोपी पनि बुनिदिएको छु। अनि यसको लागि फेरि हातमा लाउने यो चाहिँ है, हातमा यसरी बच्चाले कोतार्छ भनेर मलाई यस्तो बनाउन आउँदैन थियो। अनि त्यो बच्चाहरूको अब पाउँछ नि बजारमा, हो त्यस्तो हेरेर चाहिँ मैले चाहिँ यो बनाएको छु। अनि यसलाई फेरि मोजा पनि बनाएको छु, खुट्टामा लाउनुलाई मोजा है। यसरी चाहिँ मैले यो एक जोड स्वेटर चाहिँ नातिको लागि बनाएको छु। त्यस्तै गरेर साथीहरू अर्को पनि मैले स्वेटर बनाएको छु, यो तपाईहरुलाई कस्तो लाग्छ? अनि यसलाई चाहिँ सुहाउँदो खालको चाहिँ मैले यो टोपी पनि बनाएको छु साथीहरू। अनि यो टोपी यसको लागि मैले यो सेट मिलाएर यो टोपी बनाएको। अनि यो अहिले भर्खरै मैले सिद्धाएको यो अर्को पनि टोपी बनाएको छु, अलिक सानो जस्तो लाग्यो अनि चेपेको जस्तो लागेर यो फेरि अर्को पनि यो है। यसमा चाहिँ बुट्टा छ, यसमा चाहिँ बुट्टा छैन, यो सादा छ। यो पनि बनाएको छु। फेरि अर्को फेरि यसलाई नै हुने चालले फेरि यहाँ पन्जाबी टोपी पनि बनाएको छु है साथीहरू। यो रातोले अलिकति राम्रो देख्छ कि जस्तो मनमा लागेर यसरी बनाएको छु। यो एउटा सेटलाई चाहिँ तिनवटा टोपी भएको छ है साथीहरू। यसरी मैले यो बनाएको छु। अनि यसलाई फेरि खुट्टामा लाउने मोजा पनि छ, त्यस्तै छ साथीहरू, मोजा पनि बनाएको छु। त्यस्तै गरेर यसलाई फेरि सेटको लागि चाहिँ यसरी मैले हातमा लाउने पन्जा है, यो चाहिँ अरूको त इलास्टिक हुन्छ नि, यो पनि हुँदो रहेछ क्या यस्तो। किनेको त थुप्रो छ तर हातले बुनेको जस्तो होइन, यो चाहिँ बोजूको माया हो नि त। यसरी हातमा लाउने यो चाहिँ यसरी लायो अनि यहाँ बाँधिदिने है यसरी। यो यति चाहिँ मैले फेरि अर्को सेट चाहिँ मेरो नातिको लागि चाहिँ बनाएको छु साथीहरू। अनि त्यस्तै गरेर अस्ति तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ होइन। अनि अर्को यो चाहिँ सुरुमा गरेको, यसको घाँटी चाहिँ अलिकति उ भएको छ, यो पनि बनाएको छु। अब उधारेर उ गर्नुलाई त उ हुन्छ होइन। यो घाँटी चाहिँ अलिकति बिग्रेको छ। अनि यसको चाहिँ पछि बनाएको भएको कारणले यो चाहिँ राम्रो भएको छ है साथीहरू। घाँटी यो पनि बनायो भने त हुन्छ, झ्याउ लाग्छ, अब बुहारीहरू पनि गइहाल्छ। अनि यसलाई फेरि यसको लागि फेरि यहाँ एउटा धागो उब्रेको थियो, अनि यसको चाहिँ मैले हाफ स्वेटर बनाएको छु। अनि यो भी कलर चाहिँ यो चाहिँ अर्कै टाइपले पनि हुन्छ कि साथीहरू, धागो पनि थिएन अनि त्यही भएर अनि यसलाई अलिकति मेहनती पनि पर्छ। अनि मैले तलैबाट टिपिदिने स्टाइलले बनाइदिएको छु है साथीहरू। हुन त अहिलेको जमानामा यस्तो स्वेटर लाएर त प्रायः बच्चाहरू बसेको देख्दैन, सबै रेडिमेडै पाउँछ है। अनि त्यसको सेट तपाईँहरूले देखिसक्नु भएको छ, यो छ एउटा। अनि त्यस्तै गरेर यसको यहाँ मोजा पनि छ, यो स्वेटरको लागि चाहिँ यहाँ मोजा पनि छ। अनि मैले हातमा लाउने पन्जा पनि, पन्जा त पहिला नै बनाइसकेको थिएँ, यो चाहिँ अलिक सानो भएको छ साथीहरू, फर्स्टचोटि बनाएको कारणले गर्दाखेरि। अनि यसको यो फुस्किने भएको कारणले यो डोरी चाहिँ मैले हालिदिएको छु है। हातमा लाउने पन्जा, खुट्टा, टोपी छ। अनि एक्स्ट्रा यो सानो धागो थियो, अनि यसको मैले यो पनि मोजा पनि बुनिदिएको छु। अनि अर्को खरानी कलरको पनि मोजा छ, यस्तो दुई जोड बुनेको छु। अनि खरानी कलरको अर्को छ, मोजा चाहिँ प्रशस्त छ है। यसरी साथीहरू मैले मेरो आफ्नो नातिको लागि चाहिँ स्वेटरहरू घरमा बसेर चाहिँ बुनेको। अनि आज चाहिँ सिद्धिसकेको छ, भोलि छोडेर पर्सि चाहिँ उनीहरू चाहिँ आफ्नै ठाउँमा जान्छ, त्यहाँ काम गर्छ है साथीहरू। अनि त्यस्तै गरेर साथीहरू अनि हिजो फेरि बच्चाको लागि भनेर चाहिँ अनि फेरि बच्चालाई भेट्न आउने क्रम चाहिँ जारी छ कि। अनि लुगाहरू एकदमै खै पहिलोचोटि भएर हो कि प्रायः धेरै लुगाहरू, गिफ्टहरू होइन, खानेकुराहरू प्रशस्त, घिउहरू, ए के के हो के के, कुखुरा सुकुरा थुप्रो आएको छ बुहारीलाई। यति साह्रो धेरै माया गर्नुभएको छ। अनि उहाँले यति धेरै गिफ्टहरू चाहिँ बच्चाको लागि आमाको लागि लिएर दिनुभएको छ। अनि यो चाहिँ हिजो भर्खर हाम्रो यहाँ भान्जीले ल्याइदिनु भएको थियो राति राति। अनि यो एकदम राम्रो छ है साथीहरू, जाडो महिनामा चाहिँ एकदम तातो हुन्छ। अनि यसको सेट फेरि यता अर्को सुरुवाल पनि छ, अनि फेरि अर्को पनि सुरुवाल छ साथीहरू, दुईवटा सुरुवाल छ। अनि यहाँ टोपी पनि छ है। यो हिजो यहाँ नानी भेट्न आउनु भएको थियो, भ्याउँदै भ्याउँदैन भन्नुभएको थियो। अनि यो टोपी चाहिँ मलाई चाहिँ एकदम राम्रो कि, यो एकदमै राम्रो सजिलो हुँदो रहेछ कि अरूभन्दा पनि, मजाले ख्वाप्प पस्दो रहेछ है। अनि यो टोपी यसरी उहाँले चाहिँ हिजो चाहिँ नानी भेट्न आउनु भएको थियो, अनि गिफ्ट ल्याइदिनु भएको छ। खानेकुराहरू त प्रशस्त ल्याइदिनु भएको छ। त्यस्तै गरेर फेरि यहाँ अर्को पनि गिफ्ट छ, यो चाहिँ अलि हुँदैन होला सायद, अर्को वर्षलाई हुन्छ होला है। यो पनि तातो हुन्छ सायद, सबै जाडो महिनाको लागि रहेछ। यो भित्र तातो छ है साथीहरू। यो पनि हिजो गिफ्ट आइसकेको छ। यो चाहिँ के भन्छ यसलाई, ज्याकेट हो कि के हो। अनि त्यसको फेरि यहाँ तल पनि छ। यो चाहिँ अहिले चाहिँ यो नातिलाई हुँदैन, यो चाहिँ अर्को वर्ष जाडो महिनामा चाहिँ ठिक्क हिँड्नु चाहिँ हिँड्छ कि हिँड्दैन त्यतिखेर हुन्छ कि जस्तो लाग्छ मलाई। अनि यो सबै गिफ्टहरू पनि थुप्रो आएको छ बच्चाको लागि होइन। अनि ठुल्ठुलो कपडाहरू पनि थुप्रो छ, कति त अब अर्को वर्षलाई मात्रै हुन्छ होला जस्तो लाग्छ मलाई। अनि यसरी तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ है। अनि मेरो भिडियो पनि हेरिदिनु भएको छ, कमेन्ट पनि गर्नुभएको छ। जतिले मेरो नातिको लागि, आमाको लागि, हामी सबैको लागि माया गरेर यसरी गिफ्टहरू दिनुभयो, भेट्न आउनुभयो, तपाईँहरू सबैलाई यो भिडियो मार्फत चाहिँ धेरै नै धन्यवाद। गिफ्टै दिनुपर्छ भन्ने पनि छैन होइन। अनि यति माया गरेर आइदिनु भएको लागि तपाईँहरू सबैलाई धेरै धन्यवाद छ। मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु भएको लागि पनि तपाईँहरू सबलाई धेरै धन्यवाद छ। तपाईँहरूलाई कस्तो लाग्यो बोजूले आफ्नो नातिको निम्ति यति मेहनत गरेर स्वेटर टोपी मोजाहरू बुनिदिएको छ। आज पनि मैले उठ्ने बित्तिकै बुनेको अनि सबै सिद्धिसकेको छ। अब चाहिँ यो मेरो काम चाहिँ स्वेटर बुन्ने काम चाहिँ सकिसकेको छ। अब भोलि छोडेर पर्सि उनीहरू गइरहेछ। साथीहरू तपाईँहरू सबैलाई धन्यवाद। मेरो नातिको लागि ब्लेस दिनुहोस् होइन, उसको भविष्यको लागि मेरो भिडियो हेरिदिनुहोस्, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। तपाईँहरू सबैलाई आजको दिन चाहिँ एकदमै राम्रो रहोस्। Bye bye.